नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। कहिलेकाहीँ यस्तो घटना हाम्रो देशमै घट्दा अनौठो लाग्छ, त्यसमा पनि हामी त 21औं शताब्दीमा पो छौँ। एकजना बुबा जसले आफ्नो पढ्दै गरेकी छोरी अरूसँग लागेको भन्दै हत्या गरेको छ। आज हामी त्यही घटनालाई प्रस्तुतिको रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। आफ्नी 19 वर्षीय छोरीको हत्या गरेको आरोपमा दिलीप कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। कक्षा 12 मा अध्ययनरत 19 वर्षीय स्नेहा कुमारी यादवलाई उनकै बाबुले चरम यातना दिएर मारेको आशंकामा धनुषा प्रहरीले पक्राउ गरेको हो। शहीदनगर 7 का 40 वर्षीय दिलीप कुमार यादवलाई फागुन 26 गते पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको धनुषा प्रहरीले जनाएको छ। स्नेहा कुमारी काठमाडौँको नसा कलेजमा अध्ययनरत थिइन्। प्रहरीका अनुसार फागुन 8 गते छोरीलाई सम्झाउने क्रममा उनीहरूबीच झगडा भयो। त्यही साँझ नै आमा बाबुको चरम यातनाले स्नेहाको मृत्यु भयो। पक्राउ परेपछि स्नेहाका बुबा दिलीपले छोरी बिरामी रहेको र उपचारको लागि भारत लैजाने क्रममा बाटोमै मृत्यु भएपछि उतै दाह संस्कार गरेको बताएका छन्। प्रहरीले भने स्नेहा हत्या गरिएको दावी गर्दै अनुसन्धानलाई अगाडि बढाएको छ। कलेजले स्नेहाको विषयमा गुनासो गरेपछि दिलीप आफै काठमाडौँ पुगेर फागुन 2 मा जनकपुर ल्याएका थिए। त्यसपछि स्नेहा र बाबु दिलीप बीच दिनौं झगडा भइरहन्थ्यो। फागुन 8 गते साँझ पनि ठूलो स्वरमा झगडा भएको सुनिएको थियो। तर अर्को दिनदेखि त्यो घर सुनसान भएपछि स्थानीय बासिन्दा पनि सशंकित भए। फागुन 9 गते साँझ बाबु दिलीप भाडाको गाडी लिएर डेरामा पुगे। अचेतलाई झैं काँधमा स्नेहालाई बोकेर गाडीमा हाले र भारततर्फ लागे। छिमेकीहरूले चासो राख्दै स्नेहा बिरामी भएकोले उपचारका लागि भारतको दरभंगा लैजान लागेको बताए। छोरीलाई उपचारको बहानामा भारत लगेका दिलीप उतैबाट फरार भए। आमा सरिता देवी पनि जनकपुरको डेरामा तालचा लगाएर फरार भइन्। छोरीको शव जलाएको 4 दिनपछि दिलीपले भारतबाट आफ्नो घर शहीदनगर 7 धबौलीमा फोन गरे छोरीको मृत्यु भएको खबर गरेका थिए। छोरीको मृत्यु भए पनि उनको घरमा जुठो बार्ने बाहेक अन्य संस्कार गरिएन। स्नेहाको हत्या अनुसन्धान गरिरहेका प्रहरी अधिकृतका अनुसार नासा कलेजले स्नेहाको आचरण सम्बन्धी कम्प्लेन र स्नेहाकै व्यवहारका कारण केटा पक्षले उनीसित विवाहको टुङ्गो भइसकेको, केटाले विवाह गर्न इन्कार गरेका कारण दिलीप रुष्ट थिए। प्रहरीका अनुसार काठमाडौँमा अर्कै केटासित घुमिरहेको देखेपछि स्नेहासित विवाह गर्न टुङ्गो लागे पनि केटा पक्षले अस्वीकार गरेको थियो। यही दुई कारणले स्नेहासित उनका आमा बाबु रिसाएका थिए। यो सामग्री हामीले news24nepal.tv बाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।